हजुर, केही दिन अगाडि नेपालबाट एकजना हस्बेन्ड वाइफ आउनुभएको थियो थाइल्यान्ड, अनि हाम्रो कपडा पसलमा चाहिँ मोबाइल चोरी गरेर लानुभएको छ। अनि त्यो मोबाइलमा मेरो अत्यन्तै जरुरी डकुमेन्ट्सहरू थियो हजुर। अनि यो सिसिटिभी हजुरले फेसबुकमा, युट्युबमा हालिदिनुहुन्छ भन्ने मलाई धेरै आशा छ हजुर। मेरो अत्यन्तै जरुरी डकुमेन्ट्सहरू छ त्यसमा। अनि त्यो चाहिँ मलाई मोबाइलभन्दा पनि डकुमेन्ट्सहरू अत्यन्तै जरुरी थियो, त्यसै कारणले म हजुरको बिग फ्यान पनि हो पहिलेदेखि नै। हजुर धन्यवाद। अनि त्यो मोबाइलमा आइफोन 14 हो, अनि धेरै धेरै जरुरी, जस्तो हामी थाइल्यान्डमा काम गर्ने भिजाहरू सबै सबै त्यही मोबाइलमा हाम्रो छ। अनि अत्यन्तै जरुरी छ, अगर त्यो मिलेन भनेदेखि मेरो पुरै भिजाहरू क्यान्सल हुने है। म चाहिँ बर्माबाट हो, म एउटा नेपाली चेली हो, थाइल्यान्डमा काम गर्छु।
Now he is sitting over there.
ใช่ ใช่ อันนี้ lady อ่ะ
भयो आन्टी, आन्टी मलाई सबै सबै गरिदे।
ตอนนี้นะ
आन्टी, यहाँ आउनु,
อืมอืม อืมอืมอืมอืม
यहाँ अर्डर गर्छु, फेरि अर्डर गर्न, अर्डर। अर्डर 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 भयो, अर्डर भयो। आन्टी, यो के हो?
जस्तो योमा सिसिटिभीमा उहाँहरूको फोटो त क्लियर आएको छैन है। अनि मलाई धेरै आशा छ हजुर यति धेरै ठुलो मान्छे, हजुरको भिडियो पक्कै पनि उहाँहरूले पनि देख्ने हुनुहुन्छ भनेर मलाई धेरै आशा छ। म हजुरको टिकटक, युट्युब अनि फेसबुकहरू हमेसा हेर्ने देख्ने गर्छु। हजुर सबैलाई सहयोगहरू गरेको देखिरहेको हुन्छु मैले, त्यसैले म हजुरसम्म सम्पर्क गरेर आएको छु। हजुर, हजुरको धेरै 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 धन्यवाद छ हजुर। मैले यो विषयमा अर्जुन भूषालजीलाई पनि कन्ट्याक्ट गरेको थिएँ कि वाट्सएपको मार्फतबाट, तर यो उहाँले केही जवाब दिनु भएन र मलाई धेरै आशा छ कि हजुरले मेरो आवश्यक मद्दत गर्नुहुनेछ। अनि त्यो फोन चोरी भएको दिनबाट मेरो धेरै नै प्रब्लमहरू, जस्तो पुलिसले पक्रिन आउने है, त्यस्तोहरू बहुत दिक्कत भइरहेको छ। त्यही फोनबाट नै हाम्रो यो भिजाको अत्यन्तै जरुरी डकुमेन्ट्सहरू भएको कारणले धेरै नै दुःख भइरहेको छ है मलाई अहिले दाजु। हजुरको धेरै धेरै धन्यवाद छ हजुर।
नमस्ते, म जयकिशन बस्नेत। भर्खरै तपाईहरुले केही अडियो र केही मेसेजहरू हेरिहाल्नुभयो, सुनिहाल्नुभयो हैन। यो अडियो र यो मेसेज चाहिँ मलाई थाइल्यान्डबाट आएको हो।
थाइल्यान्डमा रहनुहुने नेपाली विद्यापन्थीजीले, विद्यापन्थी कि पन्त मैले बिर्सेँ होइन, उहाँले मलाई पठाउनु भएको छ मेरो मेसेन्जरमा होइन। सर र तपाईँले अडियो सुन्दा थाहा पाइहाल्नुभयो होइन, उहाँको चाहिँ मोबाइल चोरी भएको छ र आइफोन 14 कि के भन्दै हुनुहुन्थ्यो होइन। मोबाइल चोरी भयो त भयो, तर होइन त्यो मोबाइलभित्र चाहिँ हाम्रो विद्यापन्थीजीको चाहिँ होइन त्यो थाइल्यान्डमा काम गर्ने वर्क पर्मिट, भिसा सिसा होइन, अब के के छ त्यहाँको लिगल डकुमेन्टहरू सबै मोबाइलमै थियो अरे होइन। त्यो कारणले गर्दा पनि उहाँ आत्तिनु भएको रहेछ होइन। उहाँले चाहिँ मलाई धेरै म्यासेज गरेर म्यासेज पनि र अडियो पनि पठाएर मसँग सहयोग माग्नु भएको थियो होइन। हाम्रो विद्यापन्थीजीले मलाई रिक्वेस्ट गर्नुभयो तपाईँले आफ्नो फेसबुक, युट्युब, टिकटकमा हालिदिनु भनेर होइन। अब त्यो मैले भिडियो सर हेरेँ होइन, त्यो जुन सिसिटिभी फुटेज होइन, अब त्यहाँ क्लियर देखाएको छैन होइन, त्यो कारणले हालौँ कि नहालौँ कि भन्ने भइरहेको थियो होइन। तर उहाँलाई मर्का त मर्का परिरहेछ, अब नहालौँ भने पनि उहाँले अहिले तपाईँले अडियो सुनिसक्नुभयो होइन, उहाँले अर्को एकजना चर्चित व्यक्तिलाई पनि होइन सहयोग गरिदिनु पऱ्यो भनेर उहाँले रिक्वेस्ट गर्नुभएको रहेछ, तर उहाँले वास्ता गर्नु भएन भनेर उहाँले भन्नुभयो। र मलाई पनि उहाँले मेसेज पठाउनु भयो, अडियो पठाउनु भयो होइन। अब मैले पनि हाल्दिनँ भने होइन, जयकिशन बस्नेतलाई पनि मैले पठाएको थिएँ, उहाँले पनि वास्ता गर्नु भएन भनेर फेरि अरूलाई भन्नु होला होइन, त्यो कारणले मैले हालिदिएँ होइन। अब म चाहिँ के भन्छु भने जसले पनि उहाँको हाम्रो विद्यापन्थीजीको मोबाइल चोर्नु भएको छ थाइल्यान्डमा गएर होइन, उहाँको एकदम लिगल डकुमेन्टहरू धेरै रहेछ होइन, त्यो कारणले गर्दा आइफोन 14 कति नै पर्छ यार अहिले होइन। नेपालबाट थाइल्यान्ड घुम्न जान सक्ने मान्छेले होइन 14 के अहिले 16 प्रो म्याक्स, अब 17 प्रो म्याक्स नै आउनु लागिसक्यो होइन, त्यही पनि किन्न सक्नुहुन्छ होला होइन। अरूको मोबाइल किन चोर्नु, अब आफै दिन जान अड हुन्छ भने होइन, जुन पसलबाट तपाईँले चोर्नु भयो होइन त्यहाँ गएर खुसुक्क लगाएर छोडिदिनुहोस् कि, जुन ठाउँबाट चोर्नु भएको छ त्यहीँ गएर त्यहीँ जानुहोस्, खुसुक्क लगाएर छोडिदिनुहोस् कि। यदि आफू गएन भने पनि होइन तपाईँको भिडियोमा फोटोमा आइसक्यो तपाईँको फेस होइन, अब मलाई चिन्ला समाउला पुलिसले थुन्ला भन्ने लाग्छ भने होइन आफ्नो कोही चिन्ने जानेको व्यक्तिलाई लगाएर होइन त्यहाँ राखिदिनुहोस्, धर्मै हुन्छ। किनभने होइन उहाँको सबै गरी खाने भाँडो नै त्यही मोबाइलमा रहेछ होइन। र अलिक दुःख लागेको कुरो चाहिँ किनभने होइन उहाँले म्यासेजमा र अडियोमा स्पष्ट भन्नुभएको छ, नेपालबाट घुम्न गएका कपाल भनेपछि दुईजना, बुढाबुढी हो या गर्लफ्रेन्ड बोयफ्रेन्ड हो होइन, त्यो त मलाई थाहा छैन, जे पनि नेपालको इज्जत जान्छ क्या। थाइल्यान्डमा मान्छे घुम्न गएको नेपाली कपालले मोबाइल चोर्यो भनेर मैले यो विद्यापन्थीजीको टिकटकमा नै हेरेको थिएँ कि यो, नत्र कतिले त फेक पनि पठाउँछ नि त होइन, चिसिन होइन यस्तो उस्तो भनेर होइन। म यस्तोमा धेरैचोटि पठाए पनि छु होइन, कैयौँ मान्छेहरूको पैसा उठाउनु पर्ने हुन्छ, कैयौँको जग्गाको किचलो भइरहेको हुन्छ, ल दाइ हेल्प गरिदिनु पऱ्यो भन्छन् होइन, आफूले सके जति त गरिदिरहेको हुन्छु होइन। कति त होइन मेरो फोटो देखाएर नि चितवनतिर खै के के भयो अरे भन्ने पनि सुनेको थिएँ मैले हालसालै होइन। यो मोबाइलको चिजमा अलिकति सानो एउटा मेरो अनुभव पनि बताइदिइहाल्छु। हालसाल भने मतलब केही महिना अगाडि यहाँभन्दा नि ताजा खबर टिभीको अफिसमा चाहिँ होइन केही चितवनका व्यक्तिहरू आउनुभएको थियो, उहाँको इन्टरभ्यू रहेछ, म सुटिङबाट आएको थिएँ, मलाई के पनि थाहा थिएन बेलुका होइन। अनि त्यहाँ आउने मान्छेहरूले चाहिँ मसँग फोटो खिच्नु न, म त हामी तपाईँको फ्यान के के भन्नुभयो, ओके भनेर मैले खिचेँ। तर उहाँहरू चाहिँ एउटा जग्गाको लफडामा इन्टरभ्यू दिन आउनुभएको रहेछ। त्यो इन्टरभ्यू नै अलिकति लफडावाला नै इन्टरभ्यू थियो कि, मैले त हाल्दा नि हालिनँ होइन, अरू कुन कुनमा आयो। उहाँहरूको भनाइ चाहिँ के रहेछ भने होइन, उहाँहरूको माग अनुसार पुरा भयो भने चाहिँ त्यो भिडियो नहाल्ने, पुरा भएन भने चाहिँ हाल्ने, के के उहाँहरूको के के त्यो टर्म एन्ड कन्डिसन रहेछ। तर उहाँहरूले मेरो फोटो मसँग फोटो खिचेर फेसबुक सेसबुक होइन टिकटक के केमा हाल्नु भएछ होइन। हालेपछि जयकिशन बस्नेत त कलाकार मात्र होइन, मिडियामा पनि छ, यसले त बेइज्जत गर्छ, यसले त बाहिर ल्याइदिन्छ भनेर नै त्यो जग्गाको चितवनको मामला नै सल्टे छ। तर जसले त्यो जग्गा दियो, त्यो जुन सम्पत्तिको कुरो थियो होइन, दिने मान्छे चाहिँ मेरो दुश्मनी भइरहेछ क्या अहिले पनि, यस्तो नि परिरहेको हुन्छ। त्यही भएर होइन अब यो पनि अब स्पष्ट रूपमा देखाएको छैन, तर एउटा मैले गरिदिन सक्ने रिक्वेस्ट मात्रै हो क्या। जो कपालले गएर त्यो हाम्रो विद्यापन्थीजीको मोबाइल लिनु भएको छ होइन, दिइदिनु होला यार। तपाईँ आफै जान अड लाग्छ भने अहिले मैले आइडिया पनि सिकाइदिएँ होइन, एउटा कोही मान्छेलाई होइन त्यो पसलमा पठाइदिनुहोस्, जहाँबाट चोर्या जहाँबाट झिकायो त्यहीँ लगेर राखिदिनुहोस्। र त्यो पसल भनेपछि पसलमा नम्बर पनि होला होइन, तपाईँहरू सपिङै गर्न गयो भनेपछि फोन गरेर ल सरी हामीले यसरी मोबाइल लगेका थियौँ, तपाईँको मोबाइलमा धेरै डकुमेन्टहरू रहेछ, हामीले जहाँको त्यहीँ राखेका छौँ भनेर एउटा कल गरिदिनुहोस्।
तपाईँहरूलाई धर्म हुन्छ। यो कलियुग हो होइन, पहिलाको जस्तो होइन। यो जन्ममा गरेको धर्मको फल पाउने नि अर्को जन्ममा, पापको फल पाउने नि अर्को जन्ममा भन्ने छैन। यो कलियुग हो। यो कलियुगमा होइन, यही जन्ममा गरेको पापको फल पनि यही जन्ममा भोग्नुपर्छ। धर्म गरेको छ भने होइन, त्यसको फल पनि यही जन्ममा पाइन्छ क्या। त्यही भएर होइन, कसैलाई अप्ठ्यारो नपारिदिउँ। विद्याजी मैले हालिदिएको छु युट्युबमा होइन, सकेसम्म चाँडो तपाईँको मोबाइल फिर्ता होस्। यदि तपाईँको मोबाइल फिर्ता भयो भने मलाई फेरि होइन म्यासेज गरिदिनु होला, नत्र कति चिज हुन्छ होइन, पाइसकेको हुन्छ अनि हामीलाई थाहा नै हुँदैन क्या होइन। अनि यदि तपाईँले जो मान्छेले यो मोबाइल लिएर चोरेर जानुभएको छ होइन, उहाँले फिर्ता गरिदिनु भयो भने मलाई म्यासेज गर्नु होला, यो म भिडियो हटाइदिनेछु होइन। त्यही हो, नेपाली नेपाली मिलेर बसौँ। हाम्रो विद्यापन्थीजीको मोबाइल चाँडोभन्दा चाँडो पाओस् र उहाँको काममा कुनै बाधा व्यवधान नहोस्। र त्यो नेपाली दम्पति यार के गरे यार, थाइल्यान्ड घुम्न गएको मान्छे होइन, त्यसो गरिदिनु भएन नि यार, नेपालीहरूकै बेइज्जत हुन्छ यार। जात फाल्नु त्यो के अरे खै के को गहतको झोलमा कि के भन्ने उखान छ नि बुढापाकाको होइन, के लुटेपछि हाम्रो देशमा कैयौँ भ्रष्टाचारी नेताहरू छन्, तिनीहरूको सम्पत्ति लुट्नुहोस्, अरबौँ खरबौँमा आउँछ होइन। नेतालाई लुट्न सकिँदैन भने होइन, त्यो भ्रष्टाचारी नेताहरूको झोले झाम्टेहरूलाई लुट्नुहोस्, त्यहाँदेखि करोडौँ आउँछ। अब थाइल्यान्डमा काम गर्न बसेको एउटा बिचारी महिला, एउटा केटी होइन, उहाँको त्यो मोबाइल चोरेर के नै तपाईँहरूलाई जिन्दगीभरलाई पुग्दैन क्या होइन। त्यही भएर फिर्ता गरिदिनुहोस्, त्यही भन्न चाहन्छु। यतिको लागि म यो भिडियो बनाइदिएको छु। त्यही हो, विद्यापन्थीजीलाई शुभकामना, चाँडोभन्दा चाँडो तपाईँको मोबाइल पाओस्। उहाँले भन्नु पनि भएको छ कि मलाई त्यो मोबाइलको भन्दा पनि मलाई त्यहाँभित्र भएका उहाँको कैयौँ डकुमेन्टहरू हुन्छ नि, त्यो पनि हो होइन। जस्तै मोबाइलमा मान्छेहरूको कैयौँ यादहरू पनि हुन्छ क्या, फोटोहरू हुन्छ, भिडियोहरू हुन्छ होइन, कैयौँ हुन्छ नि त यादहरू, फोटोहरू भने याद त हो नि होइन। कति मान्छेको वर्षौँ पुरानो फोटोहरू पनि मोबाइलमा भइरहेको हुन्छ। जस्तै पहिला मेरो मोबाइल हराउँदाखेरि होइन, मोबाइल हरायो, पछि मेरो फेसबुक ह्याक गरिदियो होइन, पहिला पहिलाको मेरो कुनै फोटो पनि छैन कि, मान्छे एकदम बौलाउँदो रहेछ कि त्यति बेलामा। फेसबुक यो टिकटक भने नि याद हो नि त होइन, टिकटकमा हालेका भिडियोहरू पनि वर्षौँ अगाडिका भिडियोहरू अहिले आएर हेर्न पाइन्छ। मान्छेहरूले अनेकौँ त्यो के अरे रिपोर्ट हानेर मान्छेहरूको आइडी ब्यान गरिदिन्छन् होइन। के के न खुसी भयो जस्तो लाग्छ होला उहाँ ब्यान गर्ने मान्छेहरूलाई होइन, तर एकदम ठुलो पाप हो क्या त्यो पनि। पापको फल यही जन्ममा पाइन्छ। फेरि दुई चार दिन हाँसखेल गरेर बस्नु होला, रमाउनु होला होइन, तर पापको फल यही जन्ममा पाइन्छ क्या। त्यो मैले धेरै ठाउँमा देखाएको छु यस्तो कुरो। त्यही भएर उहाँको होइन त्यो कैयौँ फोटो होला, कैयौँ भिडियो होला। अझ हाम्रो थाइल्यान्डको जुन नेपाली केटी हुनुहुन्छ उहाँको त होइन काम गर्ने डकुमेन्ट मैले कति तेह्र भनिसकेँ। तपाईँहरूको त्यो दम्पतिको घैँटोमा घाम लागेको छ भने चाहिँ होइन त्यो मोबाइल प्लिज फिर्ता गरिदिनु होला होइन। म तपाईँलाई बरु नेपाल आउनुहोस्, मलाई फोन गर्नुहोस्, मेरो नम्बर पत्ता लगाएर होइन तपाईँलाई मेरो मोबाइल दिउँला। त्यो आइफोन 14 भन्दा होइन मेरो मोबाइल त्योभन्दा महँगो छ, म चेन्ज पनि गर्दैछु यही पालि होइन। बरु साँच्चै नै मैले ढाँटे होइन, उहाँको एकदमै त्यो बिजली परिरहेको छ त्यो कागजातले गर्दाखेरि होइन, डकुमेन्टले गर्दाखेरि होइन। नेपाल आएर होइन ल जयकिशन दाई अथवा भाइ अब को हुनुहुन्छ उहाँ होइन, तपाईँले भने हामीले मान्यौँ, हामीले त्यो मोबाइल लगेर त्यहाँ छोडिदिएका छौँ, ल तपाईँले मोबाइल दिन्छु भनेर भन्नुभएको थियो, ल दिनुहोस् भनेर आउनुहोस्। साँच्ची यदि मैले यही मोबाइल दिइनँ भने होइन मेरो मुखमा थुकिदिनु होला, किनकि कसैलाई पनि होइन त्यो एकदम बिचल्लीमा पारिदिनु हुन्न क्या। त्यो पनि विदेश जस्तो ठाउँमा नेपाली नेपाली मिलेर भन्नुपर्छ। हुन त यहाँ भ्रष्टाचारी नेताहरूले होइन जातको नाममा धर्मको नाममा एकदम नेपालीहरूलाई भिडाउन खोजिरहेछन्, तर हामी नेपालीहरू एकदम बुझगी छौँ, हामी भेट्दैनौँ। होला कोही झोले झाम्टेहरू भेट्लान्, धर्मका ठेकेदारहरू, जातका ठेकेदारहरू होइन, तर समग्रमा नेपालीहरू कहिले पनि भेट्दैनन् कि होइन। यो त्यही भएर यो आइफोन 14 छ्या छोडिदिनुहोस्, त्योभन्दा मेरो धेरै महँगो मोबाइल हो, साढे त्यो 2,54,000मा किने मोबाइल हो। म यो वर्ष चेन्ज गर्दैछु होइन, म तपाईँलाई दिउँला यो मोबाइल एकदम बगाइदा पुरस्कार स्वरूप। फेरि होइन जयकिशनलाई भेटेर फेरि यसले पुलिसमा लाला भन्ने नसोध्नुहोस्, म एकदम वचनको पक्का मान्छे हुँ। आउनुहोस् बगाइदा, मेरो घरमै आउनुहोस् अथवा अफिसमा आउनुहोस् होइन, एकदम बगाइदा तपाईँलाई उपहार म टक्राउनेछु। किनभने उहाँ थाइल्यान्डमा जसको मैले नाम लिइरहेको छु उहाँ एकदमै बिजलीमा परिरहनु भएको छ। हवस् त, धन्यवाद, नमस्ते। मोबाइल टिभीलाई सब्सक्राइब गर्नु होला, घन्टीमा पनि थिच्नु होला र अलमा पनि थिच्नु होला।
Oh, you.